This program is driven by Omoda Jaecoo, supported by Xtep Sports Fashion, Bella Vista Lounge and Bar.
भन्नु भन्नु भन्नु, मलाई थाहा छैन। भन्नु, जे थाहा छ त्यही भन्नु। एउटा चाहिँ भन्नु, मलाई थाहा छैन, भन्नु।
Give a guess.
चितवन राइनोजलाई त्यही हो, बेस्ट अफ लक होइन। अब एनपिएल, फर्स्ट एनपिएल जित्नु पऱ्यो अनि कुशल मल्लले कार पनि लानु पऱ्यो भन्ने त्यही हो।
अब जित्ने सुदूरपश्चिमले हो अब मेरो गेसमा।
अनि जनकपुर बोल्ट्स चाहिँ?
Anil Shah, one more century, half century.
मनपर्ने प्लेयर त सबै मनपर्छ। अब देव खनालहरू भयो, त्यसपछि गुलसन झाहरू सबै मनपर्छ, सोमपाल कामी सबै।
आइपिएल चाहिँ हेरिदिन्थेँ, कहिलेकाहीँ चाहिँ हेरिन्थेँ। अनि त्यही हो, अहिले चाहिँ जनकपुरको धेरै हेरिन्थ्यो म्याच, सुदूरपश्चिमको त्यति हो।
यसमा अलिक थाहा भएन।
Hello and namaste to everyone. Welcome to our another episode of Cricket Mania, supported by Xtep Sports Fashion, Bella Vista Lounge and Bar and driven by Omoda Jaecoo. र म तपाईँहरूको होस्ट अस्मिता दाहाल। र आज हामी आएका छौँ पिम्बाहालमा। हामी पिम्बाहाल किन आएका हौँ तपाईँहरूलाई पक्कै पनि थाहा भइसक्यो होला। हजुर, हामी यहाँ घुम्न आउनेहरूसँग केही क्वेसन्स एन्सर गर्नेछौँ एनपिएल रिलेटेड। र यदि उहाँहरूले सबै क्वेसन्सको एन्सर दिन सक्नुभयो भने हामीले उहाँहरूलाई गिफ्ट ह्याम्पर दिनेछौँ ओमोडा जेकोको तर्फबाट र फुड भाउचर दिनेछौँ बेलाभिस्टा लन्ज एन्ड बारको तर्फबाट। ढिला नगरिकन अब हामी आजको एपिसोड सुरु गरौँ है त। र हामीसँग कुराकानी गर्नको लागि हामीले फर्स्ट पार्टिसिपेट पनि भेटाइसकेका छौँ। जाउँ उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
सर्वेश झा।
के गर्नुहुन्छ हजुर चाहिँ?
म अहिले पढिरहेको छु एमबिएसमा।
ए वाउ, अनि आज चाहिँ यता घुमघाम गर्नको लागि आउनुभयो?
हजुर, आज घुम्न आएको।
अनि एनपिएल एकदमै हाइपमा छ है अहिले, अब अन्तिम अन्तिम पनि हुन लागिसक्यो, कतिको हेर्दै हुनुहुन्छ?
हेर्छु, हामीले टाइम पाएपछि अलिअलि।
कुन चाहिँ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मेरो जनकपुर बोल्ट्स हो।
ओ, जनकपुर बोल्ट्स। कुन प्लेयर मनपर्छ जनकपुर बोल्ट्समा चाहिँ?
अनिल शाह।
अनिल शाह हाम्रो क्याप्टेन। अनि आज चाहिँ हामी यहाँ घुम्न आउनुहुनेहरूसँग यही क्रिकेट रिलेटेड क्वेसन्सहरू सोध्दै थियौँ है। अनि हजुरले यदि एन्सर मिलाउन सक्नुभयो भने चाहिँ तपाईँलाई हामीले गिफ्ट ह्याम्पर पनि प्रोभाइड गर्नेछौँ। क्वेसन सोधौँ?
हस्, सोधौँ।
हुन्छ। First question, which team was the first team to be out of the group stage in NPL 2024?
Lumbini Lions.
ओहो, सही एन्सर। त्यसो भए सेकेन्ड क्वेसन पनि सोधिहालेँ है। Which country is Basil Hamid from?
यो अलिक थाहा भएन।
उहाँ चाहिँ हिन्ट दिन्छु है म तपाईँलाई, he is also playing from Chitwan Rhinos. कुन चाहिँ देशबाट हुनुहुन्छ बसिल हामिद?
यो अलिक थाहा भएन।
यसो भन्नु न, एन्सर मिलिहाल्छ कि?
यो अलि मिलेन, थाहा भएन मलाई।
गल्फ कन्ट्री नै हो।
UAE.
That's right answer. Well, मैले दिएको हिन्ट काम लाग्यो। उहाँले दुइटै क्वेसनको एन्सर मिलाउन सक्नुभएको छ। अब अन्तिम क्वेसन रहेको छ, यदि हजुरले यसको एन्सर मिलाउनु भयो भने चाहिँ गिफ्ट ह्याम्पर लिएर जान सक्नुहुन्छ है उहाँले। ल, अन्तिम क्वेसन सोध्छु है त। I am player of Sudurpashchim Royals. I am 25 years old. I was born in South Africa and I am Scotland debut in 2022. I am an all-rounder. What is my name?
यसमा अलिक थाहा भएन।
अहिले चाहिँ उहाँ सुदूरपश्चिम रोयल्सबाटै खेल्दै हुनुहुन्छ। उहाँ 25 वर्षको हुनुभयो अनि उहाँ चाहिँ साउथ अफ्रिकामा जन्मिनु भएको र उहाँले स्कटल्यान्डबाट डेब्यू गर्नुभएको 2022मा। अनि उहाँ अलराउन्डर पनि हुनुहुन्छ। के होला नाम चाहिँ?
खै थाहा भएन यो त।
थाहा भएन है। वेल, सो सरी, उहाँले दुईवटा क्वेसनको एन्सर मिलाउन सक्नुभयो तर अन्तिम क्वेसनको एन्सर चाहिँ मिलाउन सक्नु भएन।
अन्तिममा केही भन्न चाहनुहुन्छ आफ्नो मनपर्ने टिमलाई, जनकपुर बोल्सलाई?
जित्नुपर्छ।
यसपालिको एनपिएल ट्रफी जनकपुर बोल्सले लानुपर्छ।
पर्छ।
हस्, धेरै धेरै धन्यवाद पार्टिसिपेट भइदिनु भएकोमा।
Omoda.
हामीसँग कुराकानी गर्नको लागि हामीले अर्को पार्टिसिपेट पनि भेटाइसकेका छौँ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम विशाल भट्ट।
विशाल भट्ट।
हजुर।
हजुर चाहिँ के गर्नुहुन्छ?
म यस्तै पढ्दै हो अहिले।
ए, कुन फ्याकल्टी?
म एचए सकेर बसेको भर्खर।
ए ओके, आज चाहिँ घुमघाम गर्नको लागि आउनुभयो।
हजुर।
एनपिएल कतिको हेर्दै हुनुहुन्छ त?
हल्का हल्का हेर्छु।
मनपर्ने टिम?
मनपर्ने टिम त्यस्तो त होइन, अब चितवनलाई सपोर्ट हो अहिले।
ओ वाउ, चितवन राइनोज है, धेरै स्ट्रङ टिम छ है, क्वालिफाई पनि भएको छ।
अब आफ्नो एरियाको भएर सपोर्ट गरेँ।
ए ओके, अनि चितवन राइनोजमा चाहिँ को प्लेयरलाई सपोर्ट गर्दै हुनुहुन्छ?
कुशल मल्ल।
क्याप्टेन।
हजुर।
ओके, सो आज हामी चाहिँ यहाँ घुम्न आउनुहुनेहरूसँगै एनपिएल क्रिकेट रिलेटेडै क्वेसनहरू गर्दै थियौँ है। हजुरलाई पनि केही क्वेसनहरू गर्छु, यदि हजुरले एन्सर मिलाउन सक्नुभयो भने चाहिँ हामीले तपाईँलाई केही गिफ्ट ह्याम्पर पनि दिनेछौँ।
हजुर।
गिफ्ट ह्याम्पर जित्न एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड।
ल हुन्छ, क्वेसन सोध्छु है त म। Which team does Arif Sheikh play from? Arif Sheikh चाहिँ कुन चाहिँ टिमबाट खेल्दै हुनुहुन्छ?
Sudurpashchim Royal.
That's right answer. ल अर्को question, who is the captain of Janakpur Bolts?
Anil Shah.
यो पनि एन्सर मिलाउनु भएको छ। अब अन्तिम क्वेसन रहेको छ, यदि तपाईँले यसको एन्सर मिलाउनु भयो भने चाहिँ गिफ्ट ह्याम्पर पाउनुहुनेछ। म विदेशी प्लेयर हो, चितवन राइनोजबाट खेल्छु। मेरो उमेर चाहिँ 39 वर्ष भएको छ। म इङ्ल्यान्डबाट हुँ र मैले किङ्स 11 पन्जाब पनि खेलिसकेको छु, यानि आइपिएल। अनि म दाहिने हाते ब्याट्सम्यान पनि हुँ। मेरो नाम के हो?
Ravi Bopara.
Wow, that's amazing. उहाँले तेस्रो क्वेसनको पनि एन्सर मिलाइसक्नु भएको छ। सो हाम्रो फर्स्ट विनर हुनुहुन्छ उहाँ। यो चाहिँ बेलाभिस्टा लन्च एन्ड बारको तर्फबाट फुड भाउचर रहेको छ।
धन्यवाद।
And this is gift hamper from Omoda Jaecoo.
Thank you.
Congratulation जित्नु भएकोमा। अन्त्यमा के भन्न चाहनुहुन्छ चितवन राइनोजलाई?
चितवन राइनोजलाई त्यही हो, बेस्ट अफ लक होइन। अब एनपिएल, फर्स्ट एनपिएल जित्नु पऱ्यो अनि कुशल मल्लले कार पनि लानु पऱ्यो भन्ने त्यही हो।
हस्, धेरै धेरै धन्यवाद छ। हामीसँग कुराकानी गर्नको लागि हामीले नयाँ साथी पनि भेटाइसकेका छौँ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सञ्जय सेजवाल।
सञ्जय सेजवाल। हजुर चाहिँ के को लागि आउनुभएको यता?
म घुम्दै आएको, घाम ताप्न।
ए, जाडो धेरै बढेको छ है।
हजुर।
अनि क्रिकेट कतिको हेर्दै हुनुहुन्छ?
अलिअलि हेरिरहेको छु, फुर्सद भएको बेला अलिअलि हेर्छु।
अनि एनपिएलमा कुन चाहिँ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ अहिले?
म कर्णाली एक्स।
कर्णाली एक्स, ओहो। अनि कर्णाली एक्समा मनपर्ने प्लेयर चाहिँ?
मनपर्ने प्लेयर त सबै मनपर्छ, अब देव खनालहरू भयो, त्यसपछि गुलसन झाहरू सबै मनपर्छ, सोमपाल कामी सबै।
हाम्रो यङ प्लेयरहरूलाई सपोर्ट गर्दै हुनुहुने रहेछ, कस्तो राम्रो। सो आज चाहिँ हामी एनपिएल रिलेटेड क्वेसनहरू सोध्दै थियौँ है। यदि मैले सोधेको क्वेसनको तपाईँले एन्सर दिन सक्नुभयो भने चाहिँ हामी तपाईँलाई गिफ्ट ह्याम्पर पनि दिनेछौँ। क्वेसन सोधौँ?
हुन्छ।
ओके, सो फर्स्ट क्वेसन है त, Where does Chadwick Walton play from in NPL?
Chadwick Walton, A Karnali Yaks.
That's right answer. कर्णालीलाई नै सपोर्ट गर्नुहुने रहेछ। यो एन्सर त थाहा पाउनु परिहाल्यो नि होइन त? So second question, who is the head coach of Janakpur Bolts?
Head coach something Jha. Head coach त थाहा भएन, क्याप्टेन चाहिँ थाहा थियो।
उहाँ योभन्दा अगाडि नेपाल टिमको कोच पनि हुनुहुन्थ्यो। नेपाली क्रिकेटलाई अगाडि बढाउनमा उहाँको धेरै ठुलो हात पनि रहेको छ।
ए, इन्डियन त होइन उहाँ?
उहाँ श्रीलङ्कन हुनुहुन्छ।
श्रीलङ्कन भनेपछि ठ्याक्क थाहा भएन यो चाहिँ।
एकदम एकदम फ्यामिलियर नेम छ।
हजुरले मिलाउनुहुन्छ जस्तो लागिरहेछ मलाई, यसो सोच्नुहोस् न।
ठ्याक्क ठ्याक्क त्यो कोचको बारेमा चाहिँ थाहा भएन।
केही छैन, उहाँले एन्सर दिन सक्नु भएन। उहाँको नाम चाहिँ पुबुदु रहेको छ।
ए, थाहा भएन मलाई त्यो।
थाहा थिएन है, केही छैन। हजुर, अब कर्णालीको गेम हुँदैछ भोलि है, क्वालिफायर प्लेअफ हुँदैछ, अन्त्यमा केही भन्न चाहनुहुन्छ आफ्नो टिमलाई?
त्यही हो, सबै टिमलाई अब राम्रो खेल्नु होला, अहिलेसम्म खेल्नु भएको छ। अब त्यही हो, अब फ्यानले पनि राम्रोसँग सपोर्ट गऱ्यो भने टिमले पनि राम्रो पर्फर्म गर्छ भन्ने कुरा हो, त्यही हो।
जानुहुन्छ भोलि ट्यु ग्राउन्डमा म्याच हेर्नलाई?
मेरो क्लास छ, नत्र जान्थेँ म।
केही छैन, घरबाटै बसेर सपोर्ट गर्नु होला नि है। हस्, thank you very much for participating us.
हस्, thank you, thank you.
हामीसँग कुराकानी गर्नको लागि हामीले साथी पनि भेटाइसकेका छौँ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम विवेक महतो।
विवेक महतो। कताबाट हुनुहुन्छ हजुर चाहिँ?
म चाहिँ अहिले सिनामङ्गल, घर चाहिँ जनकपुर हो।
ए एनपिएलमा जनकपुर बोल्सलाई त होइन सपोर्ट?
हो, जनकपुर बोल्स नै हो।
मनपर्ने प्लेयर चाहिँ?
अनिल शाह।
हाम्रो क्याप्टेन, उहाँको पर्फर्मेन्स पनि राम्रो भइरहेको छ है। आज चाहिँ हामी यहाँ एनपिएल रिलेटेडै क्वेसनहरू सोध्दै थियौँ, तपाईँलाई पनि केही क्वेसन्सहरू सोध्छु, यदि एन्सर मिलाउन सक्नुभयो भने चाहिँ तपाईँले केही गिफ्ट ह्याम्परहरू पनि पाउनुहुनेछ। त्यसो भए क्वेसनहरू सोधौँ।
हुन्छ।
Which team does Arif Sheikh play from? Arif Sheikh चाहिँ कुन चाहिँ टिमबाट खेल्दै हुनुहुन्छ अहिले एनपिएलमा?
आरिफ अहिले चाहिँ जनकपुर बोल्सबाट खेल्दै हुनुहुन्छ।
आरिफ शेख भनेको आसिफ शेखको चाहिँ दाई हो है। मैले तपाईँलाई फेरि अर्को एउटा चान्स दिएँ। दाई चाहिँ कुन टिमबाट खेल्दै हुनुहुन्छ? भाइ त जनकपुर बोल्स हो, दाई चाहिँ कुन चाहिँ टिमबाट खेल्दै हुनुहुन्छ?
दाई आरिफ आसिफ आरिफ
अहिले हाम्रो टप फोरमा क्वालिफाई पनि भइसक्नु भयो त्यो टिम।
अहिले चाहिँ सुदूरपश्चिमबाट है।
Well, that's right answer, उहाँले मिलाउनु भयो एन्सर है। त्यसो भए नेक्स्ट क्वेसन, यो त अफकोर्स मिलाउन सक्नुहुन्छ, मलाई सुरुमै थाहा भइसकेको छ। Who is the captain of Janakpur Bolts?
Anil Shah.
एकदमै सजिलो क्वेसन रहेको थियो। अन्तिम प्रश्न, I am an overseas player in Chitwan Rhinos. I am 39 years and I am from England. I played for Kings 11 Punjab in IPL and I am right-handed batsman. What is my name?
Chitwan राइनोजबाट।
म नेपालीमा पनि सोध्छु है एकचोटि। म चितवन राइनोजको विदेशी खेलाडी हुँ। म 39 वर्षको भएँ र म इङ्ल्यान्डबाट हुँ। म किङ्स 11 पन्जाबबाट पनि आइपिएल खेलिसकेको छु। म दायाँ हाते ब्याट्सम्यान हुँ। मेरो नाम के हो?
यो चाहिँ हजुर पास है।
वेल, हिन्ट दिन्छु म तपाईँलाई है। उहाँ चाहिँ लन्डनमा जन्मिनु भएको हो है, तर उहाँको परिवार चाहिँ इन्डियाबाट हुनुहुन्छ। सो उहाँको नाम चाहिँ एकदम इन्डियन नेम छ। आइपिएल पनि खेलिसक्नु भएको छ। आइपिएल कतिको हेर्नुहुन्थ्यो?
आइपिएल चाहिँ हेरिदिन्थ्यो, कहिलेकाहीँ चाहिँ हेरिन्थेँ। अनि त्यही हो, अहिले चाहिँ जनकपुरको धेरै हेरिन्थ्यो म्याच, सुदूरपश्चिमको, त्यति हो।
के छ एन्सर? यसो सोच्नुहुन्छ कि? केही छैन, उहाँले अन्तिम प्रश्नको जवाफ दिन सक्नु भएन है, दुईवटा प्रश्नको जवाफ चाहिँ मिलाउन सक्नुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ जनकपुर बोल्सलाई? भोलि गेम पनि हुँदैछ है उहाँहरूको।
भोलिको लागि चाहिँ जनकपुरलाई अग्रिम शुभकामना र जनकपुरलाई फाइनलमा देख्न पाइयोस्।
हस्, धन्यवाद छ पार्टिसिपेट भइदिनु भएकोमा।
Omoda.
हामीसँग कुराकानी गर्नको लागि हामीले राम्रै साथीहरू पनि पाइसकेका छौँ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँहरूको शुभ नाम?
नमस्ते।
सबोना।
अभिषिका।
स्मारिका।
सो आज चाहिँ के को लागि आउनुभयो? घुमघामको लागि कि?
त्यही घुमघामको लागि।
ए ओके। अनि एनपिएल कतिको हेर्दै हुनुहुन्छ? नेपाली क्रिकेट कतिको हेर्नुहुन्छ?
त्यही टिकटक अनि रिल्सहरूबाट नै हो।
ए अनि कसैलाई सपोर्ट गर्दै हुनुहुन्छ कि कुनै टिमलाई?
त्यस्तो त छैन। छैन,
सबैको लागि।
ओके, सो आज चाहिँ हामी यहाँ घुम्न आउनुहुनेहरूसँग कि एनपिएल रिलेटेड, क्रिकेट रिलेटेड नै क्वेसनहरू गर्दै थियौँ। तपाईँहरूले रिल्समा नि हेर्दै हुनुहुन्छ भन्नुभयो है, कुनै कुनै क्वेसनको एन्सर मिलाउन सक्नुहुन्छ भन्ने आशा राखेकी छु। त्यसै क्वेसन सोधौँ?
हुन्छ।
एकदमै सजिलो क्वेसन, NPL को फुल फर्म के रहेको छ?
Nepal Premier League.
Well, that's right answer. Second question पनि सोध्छु। अहिले हाम्रो चाहिँ NPL मा चारजना टप क्वालिफाई हुनुभएको छ है, चारवटा टिम को को होला?
भन्नु भन्नु भन्नु, भन्नु, जे थाहा छ त्यही भन्नु।
मलाई थाहा छैन सबै चाहिँ। एउटा चाहिँ
Give a guess.
भन्नु,
भन्नु त्यो चाहिँ भन्नु।
मलाई थाहा छैन, भन्नु।
चितवन।
चितवन, सुदूरपश्चिम अनि अझै दुईटा।
विराटनगर त आउट भइसक्यो।
हजुर, उहाँ चाहिँ क्वालिफाई हुन सक्नु भएन, मेबी नेक्स्ट इयर। सुदूरपश्चिम र चितवन एकदमै सही भन्नुभयो। अर्को चान्स नै दिन्छु, यसो सोच्नुहोस्।
भन्न।
कर्णाली त आउट भएको सुदूरपश्चिमसँग।
हजुरले भन्नुभएको सही हो, अलिक ठुलो स्वरले भनिदिनुहुन्छ।
कर्णाली, कर्णाली।
कर्णाली।
हजुर, अनि एउटा अन्तिम चाहिँ
सुदूरपश्चिम भनिसकेँ।
सुदूरपश्चिम, चितवन राइनोज, कर्णाली याक्स अनि एउटा
त्यो
समथिङ बोल्स।
के पो थियो,
मलाई थाहा छैन।
थाहा भएन।
हाम्रो जानकी मन्दिर कुन ठाउँमा रहेको छ?
जनकपुर।
हजुर, that's right answer. Janakpur Bulls, Karnali Yaks, Sudurpashchim Royals र हजुर चितवन राइनोज।
चितवन।
ल, म तपाईँलाई अन्तिम क्वेसन सोध्छु है त। Who is the head coach of Janakpur Bulls?
त्यो त थाहा भएन।
मिलाउन सक्नु भएन है। वेल, उहाँहरूले दुईवटा क्वेसनको एन्सर त मिलाइसक्नु भएको छ है। क्रिकेटलाई हेर्नु हुने रहेछ, फलो गर्नु हुने रहेछ भनेर बुझ्न सकियो। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अल the best टिमहरूलाई, त्यही हो।
हुन्छ, हस्, यसरी नै सपोर्ट गर्दै गर्नु होला। Thank you very much.
Omoda.
हामीसँग कुराकानी गर्नको लागि हामीले अर्को पार्टिसिपेट पनि पाइसकेका छौँ। जाउँ उहाँहरूसँग कुराकानी गरौँ। नमस्ते,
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 हजुरको शुभ नाम?
मेरो जेनी श्रेष्ठ।
गोपाल द्वारे।
हजुरहरू यतै बस्नुहुन्छ कि?
हजुर, हामी लोकन्थली बस्छौँ, यता घुमघामको लागेको थिएँ अब चाहिँ
ए, अनि हजुरहरू NPL cricket कतिको हेर्दै हुनुहुन्छ?
अलिअलि हेर्दैछु।
गर्दै हेर्दैछु, फलो गर्दैछु।
हजुरलाई मनपर्ने टिम चाहिँ?
सुदूरपश्चिम।
जनकपुर।
ओ, यही रहेछ, सुदूरपश्चिम भर्सेस जनकपुर त यही भइसकेछ है। भोलि म्याच हुँदैछ, हेर्न जानुहुन्छ?
जान्छु।
जाने प्लान त छ, हेरौँ के हुन्छ।
ए, टिकट काटिसक्नु भएको छैन?
छैन।
ए ओके। सो आज चाहिँ हामी यही NPL related केही क्वेसनहरू सोध्दै थियौँ, हजुरहरूलाई पनि सोध्छु। यदि एन्सर मिलाउन सक्नुभयो भने चाहिँ तपाईँहरूलाई हामीले गिफ्ट ह्याम्पर दिनेछौँ। क्वेसन सोधौँ?
हुन्छ, हस्, सोध्नु न।
First question, which team was the first team to be out of the group stage in NPL 2024?
Out.
हजुर, सुरुमा आउट हुनुभएको।
लुम्बिनी लायन्स।
लुम्बिनी, पोखरा,
हजुर, first is Lumbini Lions, that's right answer. Second question पनि सोधेँ, which country is Basil Hamid from?
Basil Hamid,
हजुर,
पाकिस्तान।
कुन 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 टिमको कोच हो?
बसिल
उहाँ चाहिँ अहिले चितवन राइनोसबाट खेल्दै हुनुहुन्छ। He is a player.
A UAE के हो भन, UAE भन्ने?
हिन्स पाउँछ कि अलि?
ए, चान्सले हेर्नु न, के त एन्सर मिलिहाल्छ किन?
म UAE भन्छु। UAE
That's right answer. उहाँले एन्सर मिलाउनु भएको छ है। अलिकति अकमकिराख्नु भएको थियो UAE हो कि होइन भनेर, तर UAE नै रहेको छ एन्सर। र तपाईँहरूलाई म अन्तिम प्रश्न सोध्छु, यदि यसको एन्सर मिलाउनु भयो भने चाहिँ तपाईँहरूले गिफ्ट ह्याम्पर पाउनुहुनेछ। लास्ट क्वेसन सोधौँ?
हुन्छ, सोध्नुहोस् न।
Okay, I am player of Sudurpashchim Royals. I am 25 years old. I was born in South Africa and my Scotland debut is 2022. I am an all-rounder. What is my name?
सान पाण्डे हो कि क्या हो?
म नेपालीमा पनि सोध्छु है। म सुदूरपश्चिम रोयल्सबाट खेल्दैछु अहिले। म 25 वर्षको भएँ। म साउथ अफ्रिकामा जन्मिएको र मेरो डेब्यू स्कटल्यान्डबाट 2022मा भएको र म अलराउन्डर हो।
अस्ति रिसेन्टली 5 विकेट ल्यायो हो,
सुदूरपश्चिम होइन,
त्यही हो क्या।
अलराउन्डर मै झुक्यो नि त।
पाण्डे जस्तो लाग्यो।
कहाँ पाण्डे हो? स्कटल्यान्ड
होइन,
नेपाली हो।
स्कटल्यान्डबाट हुनुहुन्छ उहाँ, साउथ अफ्रिकामा जन्मिनु भएको, स्कटल्यान्डबाट चाहिँ डेब्यू गर्नुभएको 2022मा।
यसो एक दुईवटा नाम लिनु न, के थाहा मिलिहाल्छ किन?
ए स्कटिसको हो गेम पनि स्कटल्यान्डबाट खेल्छ?
हजुर, स्कटल्यान्डबाट डेब्यु चाहिँ गर्नुभएको 2022मा।
कुन कन्ट्रीबाट खेल्छ?
स्कटल्यान्ड।
स्कटल्यान्डबाटै। स्कटल्यान्डबाट ए लेभिट सेभिट त होइन, त्यो त नेदरल्यान्ड जस्तो लाग्यो। त्यो टप विकेट टेकर चाहिँ कुनको हो त्यो? कुली के भन्छ?
त्यो अलि आएन यार,
बीबाट आउँछ होला।
हजुर,
दुईवटा क्वेसनको एन्सर मिलाइसक्नु भएको छ, लास्ट क्वेसन हो। एन्सर मिलाउनु भयो भने तपाईँहरूले जित्नुहुनेछ।
बीबाट
होइन नो आइडिया। ल
थाहै
एक दुईवटा नाम लिनु न, नाम थाहा छ भने मिलिहाल्छ किन?
थाहै भएन। बेन कटिङ होइन है, त्यो उताबाट हो, बीबाट
आएन, विदेशी नाम त, विदेशी नामै आएन।
अनि थाहा भएन।
केही भएन, एन्सर मिलाउन सक्नु भएन, धेरै दुःख लाग्यो। दुईवटा क्वेसनको एन्सर मिलाउनु भयो तर अन्तिममा आएर मिलाउन सक्नु भएन है। केही छैन, अन्तिममा केही भन्न चाहनुहुन्छ सुदूरपश्चिम रोयल्सलाई
होइन, अब जित्ने सुदूरपश्चिमले हो अब मेरो गेसमा।
अनि जनकपुर बोल्स चाहिँ?
Anil Shah, one more century, half century.
हुन्छ, धेरै धेरै धन्यवाद छ पार्टिसिपेट भइदिनु भएकोमा।
हस्, thank you.
हस्, thank you.
र आज हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगिसकेका छौँ। जानुभन्दा अगाडि I would like to thank all our sponsors Xstep Sports Fashion, Bella Vista Lounge and Bar and Ribbon by Omoda Jaecoo. आज हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने हाम्रा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र पिम्बाहालमा हामीसँग पार्टिसिपेट भइदिनु भएका र जित्नुहुनेलाई पनि बधाई दिन चाहन्छु। र हामी अर्को हप्ता यसरी नै अर्को रोमाञ्चक एपिसोड लिएर आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो नेपाल स्पोर्ट्सलाई सब्सक्राइब गरिदिनु होला र क्रिकेट मेनिया र क्रिकेटलाई यसरी नै सधैँभरि माया दिइरहनुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहे। जय नेपाली क्रिकेट।